संस्कृतमा एउटा भनाइ छ, धर्मो रक्षित रक्षति। हामीले धर्मको रक्षा गर्यो भने धर्मले पनि हाम्रो रक्षा गर्दछ। यस्तो किसिमको तालिम आजसम्म मैले कहिले देखेको थिएन। तर यहाँ महानगरपालिकाले घोर डिजिटल युगमा हैन, यो घोर कलियुगमा यो ज्योतिषको तालिम दिइरहनु भएको छ, नयाँ नयाँ जनशक्ति तयार गरिरहनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ महानगरलाई। र उहाँको सिकाउने इन्स्ट्रक्टर सरसँग हामी यसो दुई चार शब्द कुरा सोध्न चाहन्छौँ, भूषाल सरसँग। सर, भूषाल सर नमस्कार।
हजुर हजुर, नमस्कार हजुर।
यो के अहिले प्रासङ्गिकता छ यो विषयको अहिलेको समयमा? अहिले त मान्छे कोरियन भाषा सिकिरहेछ, जर्मन ल्याङ्ग्वेज सिकिरहेछ, होइन, जाभा सिकिरहेछ, HTML, PHP, दुनियाँ जहान, यो सिकेर के फाइदा हुन्छ?
हामीले जीवनमा जब हामीलाई नपाई नहुने कुरा त्यो भनेको दोस्रो कुरा हुन्छ बाहिर जाने भन्ने कुरा। जब जन्मदेखि हरेक हरेक पूजापाठ अनि मृत्युसम्म पनि पुरोहित नभइकन कुनै पनि कुराहरू कार्य सञ्चालन गर्न हामी सक्दैनौँ। त्यसैले गर्दा यसको आवश्यकता छ। र दोस्रो भनेको कुरा यहाँले सोधेको कुरा हो, रोजगारीको लागि यो नै काफी पनि होइन, तर अहिले हामी केही गर्न सक्छौँ भनेदेखि सरकारले हामीलाई केही अवसर दिन्छ भनेदेखि हामी बाहिर जानुपर्ने त्यति जरुर पनि छैन। हामी सानो कुरामा हामी अल्झिएका छौँ कि सरकारले एउटा सानो सानो
नेपाल हिन्दू 80% भएको देश हो। यस्तो ठाउँमा पहिला पुरानो जनशक्तिहरू बुढो भएर गए, पुराना पूजापाठ गर्ने पुरोहितहरू बुढो भए, नयाँ तन्नेरी पुस्तामा अलिकति ट्रेनिङको अभाव भयो, त्यस्तो महसुस भएको थियो।
हजुर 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 एकदम हामीलाई अहिले यो हामीले सोचेकै कुरा हामीलाई अहिले प्राप्त भएको छ। महानगरले अथवा बालेन शाह अथवा भनौँ उपमेयर सुनिता डोङ्गोलज्यूले जुन जुन यो कार्यक्रम ल्याउनु भएको छ, उहाँहरूले कोअर्डिनेसन कति ठाउँमा गर्नुभयो, कसरी गर्नुभयो, त्यो कुरा उहाँहरूलाई धन्यवाद छ। तर अब यो युवा पुस्ताले, अब पुरानो पुस्ता लगभग अन्त्य पनि भइसकेको छ र यो नयाँ पुस्ताले हामी हरेक जन्मदेखि मृत्युसम्म पर्ने सबै कार्यहरूलाई हामीले सञ्चालन गर्नको लागि पूजापाठ जुन पनि कार्यहरू
हजुर, किनभने अहिले त मार्केटिङको युग छ, जे देख्छ त्यही बिक्छ।
गर्न हजुर हो
यदि मान्छेले तालिमै लिएन भने चिना कसले हेर्ने, साइत कसले जुडाउने, अथवा त्यो कुण्डलीहरू कसले हेर्ने, टेक्निक त आउनु पर्यो नि त।
हो हजुर हजुर होइन, बिना सिकाइको उपलब्धि हुँदैन। मेरो यो एउटा भोगेको कुरा म भन्छु, जीवनमा सिकाइ नै उपलब्धि हो, लर्निङ एन्ड एचिभमेन्ट भन्छु मैले। किन भन्दा कहिल्यै पनि सिकिएको छैन भनेदेखि उपलब्धि हासिल गर्न सकिँदैन। त्यसैले पहिला सिक्ने हो अनि सिकाउने हो, सिकाउने हो।
सिक्ने हो, बिक्ने हो अनि टिक्ने हो।
यसलाई मृत्यु भनौँ न, जन्मदेखि मृत्युसम्म सबै सबै कुराहरूलाई हामीले
कति जति सहभागीहरूले यो 15 दिनको तालिम लिनुभयो, यहाँ कतिजना सहभागी हुनुहुन्थ्यो
हजुर लगभग हामी हाम्रो ग्रुपमा पुरोहितपट्टि हाम्रो ग्रुपमा दोस्रो ग्रुप भनेको 11-2 कोमा 15 जना हामी छौँ र त्योभन्दा अगाडिमा पनि त्यस्तै 15-20 15-16 जना हुन्।
हजुरको ग्रुपमा? 3 सिफ्ट भइरहेछ भनेपछि 45-50 जनाले सिक्नुभयो।
हजुर सिक्नु
आगामी फेरि कार्यक्रम हुनेवाला छ यसको,
अब हुने हुन्छ के हाम्रो माग छ, अब भइदियोस्, अझ 15 दिन भइदियो भने हामी पक्कै पनि एउटा प्रशिक्षक भएर अरूलाई पनि सिकाउने अवसर पक्का प्राप्त हुनेछ, आशा राखेका छौँ। हाम्रो यो माग हो।
भनेपछि रुचि बढ्दो छ।
रुचि बढ्दो छ।
ल धन्यवाद सर, धेरै धेरै thank you.
हस्, धन्यवाद सरलाई पनि।
उहाँहरू यो ट्रेनिङहरू जस्तै के भन्छ यो पुरोहित ज्योतिषको पनि ट्रेनिङ रहेको छ। यहाँ लगभग 3 सिफ्टमा 50-60 जनाले यो पुरोहितको ट्रेनिङ लिनुभएको छ। उहाँ थरी थरीको मान्छे हुनुहुन्छ, विभिन्न उमेर समूहको मान्छेहरू तालिम लिनुभएको छ, देशको विभिन्न ठाउँबाट आएको। सर नमस्कार।
हजुर नमस्कार।
नमस्कार
हजुर
हजुर, कहाँबाट हजुर, कुन ठाउँबाट, कुन जिल्लाबाट आउनुभएको?
म होइन, मेरो घर जिल्ला त तनहुँ हो।
हजुर तनहुँ।
यहाँ चाहिँ बसाइ चाहिँ पेप्सीकोला हर हर महादेवमा मेरो बसाइ छ।
ए होला, यहाँ तालिम भइरहेछ भन्ने कसरी थाहा भयो तपाईँलाई?
मैले कोही साथी मार्फत युट्युब मार्फत हेरेर पनि त्यो कुरा थाहा पाएको।
युट्युबमा हेर्नुभयो?
त्यो कुरा त्यसरी थाहा भएको।
अनि ज्योतिषप्रति तपाईँको रुचि किन छ?
होइन, यो मलाई ज्योतिषप्रति रुचि किन छ भन्दाखेरि म यो राष्ट्रको चाहिँ वैदिक सनातनभित्रको चाहिँ एउटा व्यक्ति चाहिँ आस्था राख्ने व्यक्ति भएको हुनाले त्यसप्रतिको रुचि चाहिँ हाम्रो चाहिँ पुरानो हाम्रो वैदिक सनातनको चाहिँ परम्पराको चाहिँ के कति कुराहरू चाहिँ कस्ता कस्ता रहेछन्, त्यसमा के के कसरी हाम्रा पूर्वजहरूले काम गरेका रहेछन्, त्यो कुरो बुझ्न जान्न मनन गर्नको लागि मन भएर चाहिँ मैले त्यो कुरापट्टि इच्छा राखेँ।
नयाँ पुस्तालाई यो कुराप्रति रुचि घट्दो देख्नु भएको थियो पहिला, नयाँ पुस्ताहरूको रुचि कम छ यो विषयमा।
हजुर हजुर। यो त पश्चिमी सभ्यताको कारणले नै यो त कम छ नि त। नेपालमा त चाहिँ यो पश्चिमी सभ्यताको प्रभावले यसबारेमा चाहिँ रुचि कमै छ। यो त्यस्तो किसिमको चाहिँ बढी रुचिको चाहिँ भावना देखिँदैन।
यसलाई मान्छेलाई आकर्षण बढाउन के गर्नु पर्ला यो विषयमा?
होइन, मान्छेलाई आकर्षण गर्नको लागि हाम्रो शास्त्रमा भएको होइन सत्य कुराहरूलाई चाहिँ उजागर गरेर, जस्तो भनौँ न एउटा उदाहरण के भनौँ भन्दा जुन यो अहिले बर्थडे भनेर मनाउने चलन छ नि, यो बर्थडे मनाउँदाखेरि उसलाई कति शान्ति मिल्छ भन्ने कुरा उसको तिथि अनुसार तिथि पारेर हामीले मनायौँ र षष्ठीका देवीको पूजासहित अष्टचिरञ्जीवीको पूजा गरेर मनाउँदा कुन किसिमको प्रभाव पर्छ र त्यो डेमा गएर एउटा केक काट्दाखेरि कुन किसिमको प्रभाव पर्छ, त्यो एउटा त्यस किसिमको कुराबाट पनि हामी उनीहरूले चाहिँ उनको भावना, उनीहरूको इनर्जी, उनीहरूको चाहिँ क्यापेबल हुने कुराहरूमा चाहिँ के कति फरक पर्छ भन्ने कुराहरू हामीले त्यसरी चाहिँ त्यो पनि एउटा देखाउन सक्छौँ।
हजुरलाई बालेन मनपर्छ?
मनपर्छ।
सङ्घीयता मनपर्छ?
होइन, सङ्घीयता काम छैन।
बालेन सङ्घीयताकै उपज त हो।
होइन, उपज भए पनि मान्छे स्वच्छ विचार छ, स्वच्छ भाव राख्ने मान्छे छ, मनपर्छ।
हाम्रो देशमा व्यवस्था परिवर्तनको आवश्यकता छ कि व्यवस्थापन परिवर्तनको आवश्यकता छ?
होइन, व्यवस्थापनले मात्रै हुँदैन, व्यवस्थै परिवर्तन हो।
व्यवस्थै बदलिनु पर्ने, प्रत्येक 10-15 वर्षमा बदलिरहेछ त।
होइन, यो बदलिने कुरा त हाम्रा नेताहरू चाहिँ के हुन् भन्दा अर्काको चाहिँ एउटा अरू छिमेकीहरूको चाहिँ लम्पसार पर्ने कारणले नै यो भनिरहेको।
छिमेकी बलिया छन् नि त।
छिमेकी बलिया छन् तर आफ्नो कुरो आफूले दरो राखेर उनीहरूसित त्यही किसिमको ट्याकल गरेर काम गर्न सक्नु पर्दैन र।
हस् त, thank you.
हस्।
यो थियो हाम्रो ज्योतिष विधा होइन, पुरोहित ज्योतिष बन्ने। यहाँ शान्तिको दीप बलिरहेछ, हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ। यतैको साथसाथ हाम्रो आजको भिडियो यहीँ सकिन्छ।